चाहिँ श्रीमती कोमल चामलिङज्यूलाई त म बधाई नै दिन चाहन्छु, किनभने उहाँ राजनीति पस्नु भएको आज 2 दिन मात्रै भएछ र उहाँले भन्नुभएको जस्तै कि 1988मा जन्मेर 1993 र 1994को जुन चाहिँ हिस्टोरिकल कुरा उहाँले आफ्नो इमोसनल प्रकारले सम्भाषणमा राख्नुभयो, सायद उहाँको बाबाले साइन्टिफिक भाषण हाम्रो युवाहरूले दिन्छ भन्नुभएको थियो। त्यस्तो सानो उमेरको मेमोरी चाहिँ त्यस्तो साइन्स चाहिँ सायद हार्वर्ड युनिभर्सिटीमै पढेर आउनु भएको जस्तै मलाई लाग्यो सिक्किममा। त्यही कारण सबै कुरा सानोको कुरा सबै स्पष्टसँगले उहाँले भन्नुभएको थियो हिजो। त्यसको निम्ति पनि उहाँलाई बधाई छ, स्वागत छ। किनभने हामी चाहन्छौँ सिक्किम क्रान्तिकारी मोर्चा जसको नेतृत्व सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले गरिरहनु भएको छ, उहाँले युवाहरू अगाडि बढ्नुपर्छ। अभियसली हाम्रो पार्टीमा युवाहरू छन्, तर त्यसरी नै अरू पार्टीमा पनि युवा आउँदाखेरि हामी पनि खुसी हुन्छ, स्वागत पनि म जनाउन चाहन्छु। र सञ्जय राईज्यूले भन्नुभएको जस्तै उहाँ चाहिँ पक्कै पनि चामलिङ साहबको छोरी हुनुहुन्छ। त्यो नार्सिसिजम जुन चाहिँ एउटा ह्याङओभर छ, मलाई मात्रै ज्ञान भएको भन्ने कुरा चाहिँ बाउको कम्प्लिट क्यारेक्टर चाहिँ छोरीमाथि आएको भन्ने कुरा पनि हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ अहिले पनि जुन चाहिँ अर्ग्यानिक फार्मिङको कुरा गर्नुभयो उहाँले, अहिले पनि उहाँले 2003मा जुन चाहिँ उहाँले अर्ग्यानिक मुभमेन्ट सिक्किममा ल्याउनु भयो, त्यसलाई त सिक्किम क्रान्तिकारी मोर्चा न त हाम्रो नेताले कहीँ पनि गएर डिस्क्रेडिट गरेको छैन, किनभने हामी पनि राम्रो कुरालाई राम्रो हो भन्ने पार्टी हो र नेतृत्व पनि हाम्रो त्यही हो, सही कुरालाई सही नै भन्छौँ। तर 2003देखिको उहाँले जुन चाहिँ अर्ग्यानिक मुभमेन्ट स्टार्ट गर्नुभयो, 2016मा गएर चाहिँ त्यो एउटा अर्ग्यानिक हो स्टेट भनेर डिक्लेरेसन पनि भयो। तर त्यो बिचमा जुन चाहिँ फार्मर्स अथवा कृषकहरूले खटेको थियो, जब मेरो सिक्किममा फर्टिलाइजर्सहरू चाहिँ बन्द भएर अर्ग्यानिक प्रकारले हाम्रो उत्पादन हुनुपर्छ भन्दाखेरि त्यो कृषकहरू सफर हुँदाखेरि चाहिँ चामलिङ साहबले कहिले पनि इकोनोमिकली उहाँहरूलाई सपोर्ट गर्नु भएन। हिजो उहाँको युवाहरूले सम्भाषणमा भनिरहनु भएको थियो कि अहिलेको गाउँ बस्तीमा सुन बेचिँदै भएको छ भन्नुभएको छ। त्यो उहाँले चाहिँ आफ्नो इतिहासमा गएर हेर्नुपर्छ कि त्यति बेला जब फर्टिलाइजर्स चाहिँ सिक्किममा बन्द भयो र अर्ग्यानिक मुभमेन्ट स्टार्ट हुँदा जब कृषकहरूले चाहिँ आफ्नो जीविका चलाउन सकेको थिएन, प्रोडक्सन भएको थिएन, त्यो कृषकहरूलाई चाहिँ फिनेन्सियल सपोर्ट नहुँदाखेरि आफ्नो सुन बेचेर भए पनि, लोन लिएर भए पनि आफ्नो नानीहरू र घर चलाएको पनि छ। र उहाँले जुन चाहिँ ह्याङओभरको कुरा गरिरहनु भएको छ, नार्सिसिजमको कुरा गरिरहनु भएको छ, हेर्नुहोस् अर्ग्यानिक मुभमेन्ट चाहिँ चामलिङ साहबले मात्रै पेटेन्ट गरेको मुभमेन्ट होइन। अर्ग्यानिक मुभमेन्टको अथवा अर्ग्यानिक ब्रान्डको क्रेडिट चाहिँ सिक्किमको कृषकहरूलाई जानुपर्छ। र आजको दिनसम्म कुनै पनि चामलिङ साहबको सम्बोधन अथवा सम्भाषणमा कहिले पनि जुन चाहिँ कृषकको कारणले गर्दा दुःख भोगेको कारणले गर्दाखेरि आज सिक्किम अर्ग्यानिक स्टेट भनेर डिक्लेयर गरे, त्यसमा बधाई छ उहाँलाई। तर अहिलेसम्म कुनै पनि सम्भाषणमा सिक्किमको कृषकहरूलाई उहाँले अप्रिसिएसन पनि गर्नु भएको छैन, एक्नोलेज पनि गर्नु भएको छैन। र हिजो उहाँको एकजना युवा नेताले भनिरहनु भएको थियो कि काम गर्ने नेहरू, फल खाने ढेरू, त्यो चाहिँ यहाँ एप्लाई हुन्छ। काम गर्ने चाहिँ सबै कृषकहरू, तर फल खाने चाहिँ को भन्दा चामलिङ साहब। त्यसले गर्दा यो अर्ग्यानिक मुभमेन्टलाई चाहिँ एउटा व्यक्ति विशेष बनाएर सेलिब्रेसन गर्ने एउटा माध्यम मात्रै बनायो उहाँले कि अर्ग्यानिक मुभमेन्ट चाहिँ चामलिङ साहबले गरेको हो र चामलिङ साहब चाहिँ एकदमै ग्रेट हो, ग्लोबल लिडर्सको सन्दर्भमा उहाँ आउनुहुन्छ भन्ने त्यो सेलिब्रेसनमा मात्रै उहाँले सीमित गर्नुभयो। तर जुन चाहिँ फार्मर्सहरूले खट्नु भएको थियो, पसिना बगाउनु भएको थियो, जसरी आफ्नो क्राइसिसलाई उहाँले मिटअप गर्दै अगाडि बढिरहनु भएको थियो, त्यो फार्मर्सलाई कहिले पनि उहाँले एक्नोलेज गर्नु भएन। तसर्थ म यहाँबाट भन्न चाहन्छु कि अर्ग्यानिक मुभमेन्ट त उहाँले स्टार्ट गर्नुभयो, तर प्र्याक्टिकली चाहिँ यसलाई एउटा ब्रान्डमा मात्रै सीमित गर्नुभयो। त्यसको बादमा अर्ग्यानिक उत्पादनबाट चाहिँ हाम्रो कृषकहरूलाई र सिक्किमको जति पनि युवाहरू छ जसले एग्रिकल्चरलाई प्रोफेसनली अगाडि बढाउन चाहन्छ, फार्मिङलाई आफ्नो प्रोफेसनल सेक्टरमा लिन चाहन्छ, ती सम्पूर्ण युवा कृषकहरूलाई उहाँले कहिले पनि सपोर्ट गर्नु भएन। किनभने उहाँ त्यही ह्याङओभरमा नै हुनुहुन्थ्यो कि अर्ग्यानिक मुभमेन्ट मैले स्टार्ट गरेँ भनेरमा मात्रै उहाँ सीमित राख्नु भएको थियो त्यो ब्रान्डलाई। र त्यो मुभमेन्टलाई अगाडि आजको दिनमा हामीले उहाँहरूलाई कहिले पनि डिस्क्रेडिट गरेको छैनौँ। कुनै पनि सम्भाषणमा हाम्रो नेता, हाम्रो पार्टीका जति पनि वरिष्ठ नेताहरूले कहिले पनि डिस्क्रेडिट गरेको छैनौँ। तर फेरि आज तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु, अर्ग्यानिक मुभमेन्टको प्र्याक्टिकली त्यो ब्रान्डलाई लिएर आज सिक्किमको जति पनि कृषक, जति पनि उद्यमी युवाहरू हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्ने सिस्टम चाहिँ पोस्ट 2019 सिक्किम क्रान्तिकारी मोर्चा।
सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा आए पश्चात मात्रै आज सपोर्ट भइरहेको छ। र त्यसरी नै त्यो डल्ले खोर्सानीको पनि कुरा आएको थियो र डल्ले खोर्सानीको तपाईँलाई थाहा छ, हालैमा न्युजमा पनि आएको थियो होइन। डल्ले हिजो उहाँले तार्किक रूपमा देखाइरहेको थियो यहाँको वक्ताले भनेर पनि उहाँले भनिरहनु भएको थियो। तर यो म भन्न चाहन्छु, हेर्नुहोस्, यो प्र्याक्टिकली पोलिटिक्समा मञ्चमा आएर सिम्बोलिजम चलाउनु एकदम सजिलो हो, तर डल्लेलाई अर्ग्यानिक बनाएर ब्रान्डमा मात्रै देखाएर हामी चाहिँ अर्ग्यानिक हो भन्नु र आज डल्लेलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा लानु चाहिँ एउटा कुरा, अर्को कुरा हो। त्यसले गर्दा कस्तो प्रकारले चाहिँ हर्टिकल्चर डिपार्टमेन्ट र एग्रिकल्चर डिपार्टमेन्टले काम गरिरहेको छ भनेर चाहिँ अपोजिसन पार्टीले चाहिँ गएर डल्ले चाहिँ आफ्नो पोलिटिकल सिम्बोलिजममा सीमित नराखेर चाहिँ एसकेएम सरकारको नेतृत्वमा डल्लेलाई उत्पादन गर्ने जति पनि हो अर्ग्यानिक प्रकारले उत्पादन गर्ने प्रोग्रेसिभ फार्मर्सलाई चाहिँ हाम्रो सरकारमा कसरी फाइदा भइरहेको छ भन्ने कुरालाई पनि रिसर्च गरेर तपाईँको नेताले भनेको चाहिँ साइन्टिफिक प्रकारले आफ्नो सम्भाषण र सम्बोधनमा राख्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। किनभने अर्ग्यानिक ब्रान्ड र अर्ग्यानिक प्रडक्टको मार्केटिङलाई बहुत ज्यादा भिन्नता छ। त्यसरी नै कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टले जसरी मार्केट लिङ्केजेसमा काम गरिरहेको छ, ऱ्याम्पमा गएर रिसर्च गर्नुहोस् तपाईँहरू होइन, कुन चाहिँ एजेन्सीले हाम्रो प्रडक्टलाई चाहिँ एक्सपोर्ट गरेर बाहिर लाँदैछ भन्ने कुराहरू भयो, कसरी चाहिँ यो प्रडक्सनको सप्लाई चेन भयो होइन, त्यो सबै कुराहरूलाई चाहिँ जति पनि युवाहरू हुनुहुन्छ एसडिएफ पार्टीमा, तपाईँले गएर फर्स्टमा त्यो रिसर्च गर्नुहोस्, साइन्टिफिकली भन्दैछु म, साइन्टिफिकली रिसर्च गर्नुहोस्, अन्त त्यो प्रमाण चाहिँ आफैले आएर बुझ्नुहोस् र आफ्नो सम्बोधनमा यो कुराहरू राख्नुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। र चामलिङ साहबले अर्को कुरा खिल्ली पनि उडाइरहनु भएको थियो त्यो आफ्नो सम्बोधनमा कि फिस मेला लाउँछ होइन, तम्बोला मेला लाउँछ भनिरहनु भएको छ। उहाँको आफ्नो त्यो समयमा पनि जनता मेला पनि लागेको, त्यसो भए उहाँले जनताको खिल्ली उडाउनु हुँदो रहेछ। जब मेला लागेको होइन, त्यो जब मेलामा त विभिन्न सिक्किमको युवाहरूले काम पाउनुपर्छ भनेर नै जब मेलालाई त्यो जब पाउने युवाहरूको खिल्ली उडाउनु पर्ने उहाँले। तर फिस मेलामा मात्रै सीमित म यो कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने फिस मेला चाहिँ कसको लागि गरिन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ फिस प्रडक्सनमा यहाँको फार्मर्सहरू संलग्न छ भने यो जति पनि प्रड्युसर्सहरू छ सिक्किममा उहाँहरूको निम्ति चाहिँ त्यो फिस मेला लगाइन्छ, जहाँनिर चाहिँ सेलर्स र बायर्सको मिट हुन्छ। त्यो कुनै खिल्ली गर्ने अथवा उहाँको हाँसोको पात्रमा आफ्नो सम्बोधनमा राखेर म हिट हुने त्यो केही पनि होइन। तर आज म साइन्टिफिकली भन्न चाहन्छु कि फिस मेलाले गर्दा चाहिँ हाम्रो जति पनि फिस प्रडक्सन गर्ने जति पनि फार्मर्सहरू छ, जस्तै लगभग नेसनल फिसरिज डिजिटल प्लेटफर्ममा चाहिँ रेजिस्टर भएको अनुसार चाहिँ 1729 कन्फर्म रेजिस्ट्रेसन रहेछ। यतिजना फार्मर्सहरूको चाहिँ जीविका चल्ने माध्यम, उहाँहरूले अझै पनि इकोनोमिकली उहाँहरू बेनिफिट होस्, अझै पनि अगाडि बढोस् भन्ने हेतुले हाम्रो सरकारले काम गरिरहेछ। ती सम्पूर्ण 1729 जना फिस जसले प्रड्युस गर्नुहुन्छ, जसले त्यहाँनिर प्रडक्सनमा एन्गेज हुनुहुन्छ, उहाँहरूको पो खिल्ली उडाएको हो त। र आज उहाँले म एकदम जनताको नेता हो, गरिबको नेता हो भन्ने नेताको भाषाको शैली देखेर म आफै छक्कै परेको छु। र सिक्किम क्रान्तिकारी मोर्चाले हाम्रो सरकार आए पश्चात कि हाम्रो सरकारको मेन प्रायोरिटी के थियो भन्दाखेरि हामीले Directorate under Animal Husbandry and Veterinary Services डिपार्टमेन्टमा जुन चाहिँ फिसको हुन्थ्यो प्रडक्सन 2025-24मा चाहिँ त्यसलाई फिसरिज डिपार्टमेन्टमा नै फुल फ्लेजेड फिसरिज डिपार्टमेन्टमा चाहिँ कन्भर्ट गरेको छ। त्यसरी नै अन्य स्किम्सहरू छ। यो आज म तपाईँहरूको अगाडि किन भन्दैछु भन्दाखेरि चाहिँ उहाँले साइन्टिफिक कुराको मात्रै कुरा गरिबस्नुहुन्छ। त्यसै गरेर साइन्टिफिक कुरालाई चाहिँ आजको दिनमा स्ट्याटिस्टिक्स र डेटाले फुलफिल गर्छ। त्यसरी सिक्किममा फर्स्ट स्टेट फिसरिज स्किम्स बनेको थियो 28 अक्टोबर 2021मा। त्यसरी नै 60% सब्सिडी चाहिँ प्रोभाइड गरेको छ जहाँनिर फिस फार्मर्स र फिसरम्यानको फिसिङ इक्विपमेन्ट किन्नको निम्ति। त्यसरी नै टोटल सब्सिडीहरू पनि डिस्चार्ज भइसकेको छ सरकारको माध्यमबाट। त्यसरी नै हामी चाहिँ जो पनि फिससँग अथवा माछासँग अथवा माछाको प्रडक्सन इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ इकोनोमिकली एम्पावर गर्ने काम गर्ने सरकार हो र नेतृत्व पनि त्यही भएको। र उहाँ जस्तै फिस मेलालाई चाहिँ जनता समक्ष आफ्नो सम्बोधनमा राखेर चाहिँ फिस मेलाको फिस उत्पादन गर्ने मात्रै होइन तर गरिबको नै खिल्ली उडाएको जस्तै मलाई लाग्यो। तसर्थ यो अर्ग्यानिक डल्ले फिसको कुरा गर्दा गर्दा उहाँले के भन्नुभएको छ कि सिक्किमको युवाहरू चाहिँ अहिले हाम्रो सरकारले चाहिँ तम्बोला मेला मात्रै गराएको भन्नुभएको छ, तर सिक्किमको युवाहरूलाई चाहिँ उद्यमीतर्फ लाने, सिक्किमको युवाहरूले चाहिँ उद्यमी गर्नुपर्छ, फिनेन्सियली एम्पावर हुनुपर्छ, सरकारी काम मात्रै खोज्नु हुँदैन र त्यस्तो युवाहरूलाई चाहिँ हामीले अन्टरप्रिनरसिपमा डाइभर्ट गर्नुको निम्ति नै हामीले काम गरिरहेको छौँ र त्यस्तो मेलाहरू लगाइरहेको छौँ। तर यहाँनिर तम्बोला मेला भन्दाखेरि चाहिँ सिक्किमको स्टार्टअप इकोसिस्टम, सिक्किमको उद्यमीहरूको अन्टरप्रिनरसिपको इकोसिस्टमलाई नै उहाँले खिल्ली उडाइरहनु भएको थियो। मलाई एकदम दुःख पनि लाग्यो, उहाँले आफ्नो समयको स्टार्टअप स्किमको कुरा गर्नुभयो, त्यो सम्पूर्ण जनसाधारणलाई थाहा छ। स्टार्टअप स्किम त स्टार्ट गर्नुभयो नि उहाँले, तर त्यो राइट एग्रोप्रिनर्स, राइट टेक्निकल एस्पेक्टमा हुने अन्टरप्रिनर्सलाई कहिले पनि त्यो स्किम पुगेन। तर लगभग जस्तै 700 जनाको स्किम थियो भने 600वटा त इनोभा नै किन्नु मात्रै उहाँको सरकारमा दिएको थियो। त्यो पनि कसलाई भन्दा त्यो अन्टरप्रिनरसिपको स्किम चाहिँ 600 जस्तो जना मान्छेलाई चाहिँ इनोभा मात्रै किन्नु गएको थियो, जुन चाहिँ त्यो एकदमै त्यो स्किमको विरुद्ध हो र एकदमै त्यो सिक्किमको उद्यमीहरूको निम्ति चाहिँ त्यो विरुद्धको त्यो स्किम छ। तर हाम्रो सरकारमा आएर आजको दिनमा जति पनि स्टार्टअप स्किल युथ स्टार्टअप स्किम छ त्यो चाहिँ पक्का अन्टरप्रिनर्सले पाएको छ। त्यो पनि तपाईँले कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टमा गएर तपाईँले त्यसको डेटा पनि लिनु सक्नुहुन्छ र एसडिएफको जति पनि पार्टीका कर्मीहरू हुनुहुन्छ तपाईँले गएर रिसर्च गर्नुहोस्, लगभग 4000 जस्तो स्टार्टअप युथ स्किल स्टार्टअप युथ स्किमको अन्त 4000को थियो भने अलमोस्ट 3000 जनाले त्यसको बेनिफिट उठाइसकेको छ। त्यसरी नै अन्य ट्रेनिङ्स पनि हाम्रो सरकारद्वारा सिक्किमको उद्यमीलाई बढाउनु मिन्स हामीले अपर्च्युनिटी क्रिएट गरिरहेको छौँ। त्यसरी नै चामलिङ साहबले हिजो चामलिङ साहबको गभर्नेन्स र चामलिङ साहबको उपलब्धिहरू गुगलमा गयो भने पाइहाल्छ पनि उहाँले भन्नुभएको छ। र उहाँलाई म निवेदन गर्न चाहन्छु कि जुन चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा सपना छ सिक्किमको युवाहरू उद्यमी हुनुपर्छ, वान फ्यामिली वान अन्टरप्रिनरसिप जुन चाहिँ एउटा कन्सेप्ट बोक्नु भएको थियो त्यसलाई स्टेट अफ केरला र स्टेट अफ आन्ध्र प्रदेश जस्तोले पनि रेप्लिकेट गरिरहनु भएको छ। र यो पनि तपाईँले गुगलमा गएर खोज्दाखेरि हुन्छ, सायद त्यसलाई तपाईँलाई सेटिस्फाई गर्छ जस्तो मलाई लाग्छ। र उहाँले अझै सबभन्दा राम्रो कुरा चाहिँ के भन्नुभयो, सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गरिरहनु भएको थियो। एसडिएफ सरकारमा उहाँले फोकस गरेको नै 1993देखि 1994सम्म चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलमा पुरा काम गर्यो भन्नुभएको छ। म अचम्म के लाग्छ भन्दा चामलिङ साहबले हरेक कुरालाई किन आफ्नो विशेषता मात्रै देखाउनुको लागि अगाडि बढाउनुहुन्छ जस्तो मलाई लाग्छ। दुःख पनि लाग्छ। सिक्किम चाहिँ एकजना सिङ्गो व्यक्तिले मात्रै चल्दैन, सिक्किम हरेक सिक्किमको जनता, हरेक जुडिसियरी, हरेक एक्जिक्युटिभ, हरेक लेजिस्लेचरले गर्दा चल्छ सिक्किमको त सिक्किम। र आज एकजना व्यक्तिले हरेक कुरामा क्रेडिट दिन्छ। यो सस्टेनेबल डेभलपमेन्ट गोलको पनि हिजो उहाँले आफ्नो सम्भाषणमा राखिरहनु भएको थियो कि उहाँको सरकार चाहिँ एसडिजीमा फोकस छ अरे। आज यो तपाईँले डेस्मीमा गएर पनि यो रिपोर्ट हेर्न सक्नुहुन्छ कि सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ चामलिङ साहबले पेटेन्ट गरेको केही पनि होइन। सस्टेनेबल डेभलपमेन्ट गोल जुन चाहिँ 70 सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यो चाहिँ युनाइटेड नेसन अर्गनाइजेसनले चाहिँ 2030सम्म चाहिँ हामी त्यो एसडिजीको सबै कमिटमेन्ट्सहरू फुलफिल गर्नुपर्छ भनेर चाहिँ सिक्किममा मात्रै होइन, भारतमा मात्रै होइन, पुरा ग्लोबमा नै त्यो कुरा युएनले राखिसक्नु भएको छ। तर उहाँको सम्भाषण फेरि पनि हामी एसडिजी चाहिँ उहाँले नै पेटेन्ट गरेको हिसाबले बोलिरहनु भएको थियो। र यो एसडिजीको यो रिपोर्ट चाहिँ तपाईँले डेस्मीमा गएर हेर्न सक्नुहुन्छ कि उहाँको सरकारमा 2018मा यो एसडिजीको पर्फर्मेन्स इन्डेक्स अनुसार चाहिँ हामी 15th नम्बरमा थियो रहेछ सिक्किम। र त्यसको बादमा 2019मा हाम्रो सरकार आयो, हामी 7मा आयो, 2020मा आयो, हामी 8मा आयो। कोभिडको क्राइसिसले अन्य काम केही पनि हुन सकेन। 2024मा आउँदाखेरि चाहिँ हामी आज एज अ फ्रन्ट रनर चाहिँ 6th नम्बरमा छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले बुझ्नुपर्छ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जुन चाहिँ चामलिङ साहबले पेटेन्ट गरेको सस्टेनेबल गोल होइन, र त्यो सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले आफ्नो भाषामा राख्दैन होला, तर हाम्रो नेतृत्व सिरियस भएर नै सस्टेनेबल गोलमा काम गरिरहेको छौँ। त्यसमा तपाईँलाई इम्पोर्टेन्ट पार्ट के आउँछ भने क्लाइमेट एक्सनमा सस्टेनेबल डेभलपमेन्ट गोलको क्लाइमेट एक्सनमा नम्बर 1 ऱ्याङ्कमा छौँ सिक्किम, जेन्डर इक्वालिटीमा ऱ्याङ्क 4मा छौँ, क्लिन वाटर एन्ड सेनिटेसनमा ऱ्याङ्क 5मा छौँ। त्यसरी नै यो अन्य रिपोर्टहरू तपाईँ गएर चाहिँ डेस्मीमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यो अन्तमा तपाईँलाई म यो साइन्टिफिक एउटा डेटा पनि दिँदैछु कि उहाँले हिजो आफ्नो सम्बोधनमा राख्नु हुँदै थियो आवास योजना अहिले केही पनि बनिएको छैन, घरहरू केही पनि बनिएको छैन, हाम्रो पालिमा मात्रै पक्का घरहरू बन्यो। यो पनि गएर तपाईँ डेस्मीमा नै हेर्नुहोस् यो रिपोर्ट पनि। यसमा तपाईँले 2006मा चाहिँ 29.1818 पक्का हाउसेस थियो भने आजको दिनमा चाहिँ हाम्रो 64.8 पक्का हाउसेस छ। र तपाईँले यो डेटाको थ्रुबाट साइन्टिफिकली तपाईँले आफ्नो रिपोर्ट पब्लिस गरेर उहाँलाई यसको एन्सर तपाईँहरूको माध्यमबाट हामी दिन पनि चाहन्छौँ। र अन्त्यमा यति मात्रै भन्न चाहन्छु कि जति पनि एसडिएफका युवाहरू हुनुहुन्छ, जसले पनि अहिले पनि उहाँ नै हुनुहुन्छ अल्टिमेट मान्छे, उहाँ नै हुनुहुन्छ अल्टिमेट सेभियर सोच्नुहुन्छ भने चाहिँ तपाईँहरू पनि त्यहाँनिर त्यो भुल धारणामा नबस्नुहोस्। अझै बाहिर गएर तपाईँको नेताले भनेको जस्तै रिसर्च गर्नुहोस्, इन्भेस्टिगेट गर्नुहोस्, तब मात्रै तपाईँले चाल पाउनुहुन्छ कि कस्तो प्रकारले काम भइरहेको छ। र हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा र हाम्रो नेतृत्व श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको सिक्किमलाई सुनौलो, समृद्ध र सामर्थ्य सिक्किम बनाउनु चाहिँ सिक्किमको एकजना व्यक्ति मात्रै भएर हुँदैन, सिक्किमको हरेक सिटिजन हुनुपर्छ। र स्पेसली युवा जो 55% सिक्किमको युवाहरू हुनुहुन्छ, उहाँहरूको सबै इन्भल्भमेन्टले गर्दा मात्रै त्यो सपना साकार हुन्छ भन्ने विश्वास उहाँले राख्नुभएको छ। र अन्तमा फेरि पनि तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै जान्छु र फेरि पनि हाम्रो यो प्रेस कन्फरेन्सलाई हाम्रो विकास बस्नेतज्यूले अगाडि बढाउनुहुन्छ।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा curtain, blinder, carpet, bedsheet, footmat, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal Cinema Hall, Upper Bhanunagar, Sevoke Road, Siliguri.